ठग बहादुर, लुट बहादुर पछि बिकाउ कुमार यादव चर्चामा। नामकै कारण चर्चा बटुलेकाको अचम्मको कार्यालय संयोग। यसो त नाममा के नै हुन्छ र? नाम धनबहादुर हुँदैमा मान्छे धनी हुन्छ भन्ने हुँदैन। मान्छे मनबहादुर हुँदैमा मान्छे मनको धनी हुन्छ भन्ने पनि हुँदैन। तर बजारमा यस्ता केही नामहरू भाइरल छन् जसले बजारमा ठगी हुन्छ, लुट चल्छ भनेकै ठाउँहरूमा सम्हालिरहेका छन्। केही समय अघि प्रहरी नायब उपरीक्षक ठग बहादुर केसी सेवाबाटै बर्खास्त भए। प्रहरी प्रधान कार्यालयको सिफारिसमा केसीलाई गृहमन्त्री स्तरीय निर्णयबाट मंगलबार बर्खास्त गरिएको हो। प्रहरी प्रधान कार्यालयको आन्तरिक छानबिनबाट गम्भीर आचरण उल्लङ्घन गरेर प्रहरी ऐन विपरीत कार्य गरेको देखिएको भन्दै जागिरबाट हटाउन सोमबार गृह मन्त्रालय समक्ष सिफारिस गरिएको हो। यसै पनि धेरैले ठग पुलिस भन्दै विभिन्न आरोप लगाउँदै आएका थिए। अन्ततः उनी सेवाबाटै बर्खास्त भए। केही समय अगाडि लुट बहादुर बुढाथोकीको नाम पनि चर्चामा थियो। उनी कर अधिकृत हुन्। कतिपय कर अधिकृतहरूले सेवाग्राहीहरूलाई दुःख दिएर लुट्ने गरेको भन्दै गुनासो आइरहेका बेला कर अधिकृतको नाम नै लुट बहादुर रहेको भन्दै सामाजिक सञ्जालमा उनको नेमप्लेट भाइरल भएको थियो। भलै नाम लुट बहादुर भए पनि उनी असल कर अधिकृतका रूपमा चिनिने उनी निकटहरू बताउँछन्। यसो त लुट बहादुर नाम सुन्दा अचम्म लागे पनि लुट बहादुर नाम गरेका धेरै मान्छे हाल सरकारी सेवामा छन्। यसअघि कोहलपुर नगरपालिकाका प्रमुख श्री लुट बहादुर रावत थिए। भलै यहाँ लुट बहादुर भने पनि राम्रो छविका जनप्रतिनिधि मानिन्थे। अब ठग बहादुर र लुट बहादुर पछि बिकाउ कुमार यादव चर्चामा छन्। उनी नेपाल सरकारका उपसचिव हुन्। जति इमान्दार भए पनि उनको नामकै कारण उनलाई उनका विरोधीहरूले गलत रूपमा चर्चामा ल्याइरहेका छन्। केही समय अगाडि नेपाली भाषामा अश्लील सुनिने तर विदेशी ब्राह्मणहरूका नाम पनि चर्चामा थिए। सामाजिक सञ्जालमा हुने यस्ता चर्चाले नामकै कारण कतिपयले बदनामी खेप्नु परिरहेको छ।